यशैयाको पुस्तक अध्याय 60। सियोनको भविष्यमा हुने महिमा। पद 1। उठ, चम्की, किनकि त्यो ज्योति आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। 2। किनकि हेर, अन्धकारले पृथ्वीलाई र घोर अन्धकारले जाति जातिका मानिसहरूलाई ढाक्नेछ, तर परमप्रभु तँमाथि उदाउनुहुनेछ र उहाँको महिमा तँमाथि देखा पर्नेछ। 3। अनि अन्य जातिहरू तेरो ज्योतितिर र राजाहरू तेरा उदयको चमकतिर आउनेछन्। 4। चारैतिर आफ्ना आँखाहरू उठाएर हेर, तिनीहरू सबै भेला हुन्छन् र त कहाँ आउँछन्। तेरा छोराहरू टाढाबाट आउनेछन् र तेरा छोरीहरू तेरा बगालमा पालन पोषण गरिनेछन्। 5। तब तैँले देख्नेछस् र ज्योतिमय हुनेछस् अनि तेरो हृदय भयभीत हुनेछ र बढेर ठूलो हुनेछ, किनभने समुद्रको सारा भरपुरी त कहाँ फर्काइनेछ र अन्य जातिहरूको धन सम्पत्ति त कहाँ आउनेछन्। 6। ऊँटहरूको भिडले मिद्यान र एपाका एक जुरे ऊँटहरूले तँलाई ढाक्नेछन्। सेबाबाट तिनीहरू सबै आउनेछन्। तिनीहरूले सुन र धूप ल्याउनेछन् अनि तिनीहरूले परमप्रभुका प्रशंसाहरू सुनाउनेछन्। 7। केदारका सबै भेडा बाख्राहरू त कहाँ भेला गरिनेछन्। नाबायोतका थुमाहरूले तेरो सेवा गर्नेछन्। ग्रहण योग्य भई ती मेरो वेदीमाथि आउनेछन् अनि म मेरो महिमाको भवन महिमित तुल्याउनेछु। 8। बादल जस्तै र आफ्नो झ्यालहरूतिर आउने ढुकुरहरू जस्तै उडेर आउनेहरू चाहिँ को हुन्? 9। निश्चय टापुहरूले मेरो बाटो हेर्नेछन् अनि टाढाबाट तेरा छोराछोरीहरूलाई तिनीहरूको सुन र तिनीहरूको चाँदीको साथमा परमप्रभु तेरा परमेश्वरको नाम कहाँ र इस्राएलका पवित्र जन कहाँ ल्याउनलाई टर्सिसका जहाजहरू नै पहिलो हुनेछन्, किनकि उहाँले तँलाई महिमित तुल्याउनु भएको छ। 10। अनि परदेशीका छोराहरूले तेरा पर्खालहरू निर्माण गर्नेछन् र तिनीहरूका राजाहरूले तेरा सेवा गर्नेछन्, किनकि मेरो क्रोधमा मैले तँलाई हिर्काएँ, तर मेरो कृपा दृष्टिको समयमा मैले तँमाथि कृपा गरेको छु। 11। यसै कारण तेरा मूल ढोकाहरू निरन्तर खुल्ला रहनेछन्। मानिसहरूले अन्य जातिहरूको धन सम्पत्ति त कहाँ ल्याउनेछन् र तिनीहरूका राजाहरू पनि ल्याउन् भनेर ती दिनरात बन्द हुने छैनन्। 12। किनकि जुन जाति र जुन राज्यले तेरो सेवा गर्दैनन् ती नाश हुनेछन्, ती जातिहरू बिल्कुलै उजाड पारिनेछन्। 13। लेबानोनको महिमा अर्थात् सल्लाह, धुपी र गोब्रे सल्लाह मेरो पवित्र स्थानको ठाउँलाई सुन्दर तुल्याउन एकसाथ त कहाँ आउनेछन् अनि म मेरो पाउको चरणस्थानलाई महिमित तुल्याउनेछु। 14। अनि तँलाई दुःख दिनेहरूका छोराहरू पनि निहुरिँदै त कहाँ आउनेछन् अनि तँलाई तुच्छ ठान्नेहरू सबै तेरा पाउका पैतालामा दण्डवत गर्नेछन् अनि तिनीहरूले तेरो नाम परमप्रभुको सहर इस्राएलका पवित्र जनको सियोन राख्नेछन्। 15। यद्यपि त त्यागिएकी र घृणा गरिएकी थिइस्, यहाँसम्म कि कोही पनि तबाट भएर जाँदैनथ्यो, तर म तँलाई सदा रहिरहने सर्वश्रेष्ठता पुस्ता पुस्ताको हर्ष ठहर्याउनेछु। 16। अनि तैँले अन्य जातिहरूको दुध चुस्नेछस् र राजाहरूको स्तन चुस्नेछस्। तब तैँले म परमप्रभु नै तेरा उद्धारकर्ता र तेरा छुटाउनेवाला याकुबका शक्तिशाली जन हुँ भनी जान्नेछस्। 17। म पित्तलको सट्टामा सुन र फलामको सट्टामा चाँदी ल्याउनेछु अनि काठहरूको सट्टामा पित्तल र ढुङ्गाहरूको सट्टामा फलाम ल्याउनेछु अनि म तेरा अफिसरहरूलाई शान्ति र तेरा कर उठाउनेहरूलाई धार्मिकता तुल्याउनेछु। 18। तेरो देशभित्र अत्याचार, तेरा सिमानाहरूभित्र बर्बादी र विनाशको चर्चा फेरि कहिल्यै सुनिने छैन, तर तैँले आफ्ना पुर्खाहरूको नाम उद्धार र आफ्ना मूल ढोकाहरूको नाम प्रशंसा राख्नेछस्। 19। फेरि कहिल्यै दिनमा सूर्य तेरो ज्योति हुने छैन, न त उज्यालोका निम्ति चन्द्रमाले नै तँलाई ज्योति दिनेछ, तर परमप्रभु तेरा निम्ति सदा रहिरहने ज्योति र तेरा परमेश्वर तेरो महिमा हुनुहुनेछ। 20। तेरो सूर्य फेरि कहिल्यै अस्ताउने छैन, न त तेरो चन्द्रमा हट्नेछ, किनकि परमप्रभु नै तेरा सदा रहिरहने ज्योति हुनुहुन्छ र तेरा विलापका दिनहरू समाप्त हुनेछन्। 21।
अनि तेरा जातिका सबै जनहरू धर्मी हुनेछन्। उनीहरूले यो देश, मैले रोपेको हाँगा, मेरै हातहरूको काम, सदाका निम्ति आफ्नो अधिकारमा लिनेछन्। फलस्वरूप म महिमित हुनेछु। 22। सानो चाहिँ हजार र क्षुद्र चाहिँ एउटा शक्तिशाली जाति बन्नेछ। म परमप्रभुले त्यसकै समयमा त्यो कुरा हतारसँग पूरा गर्नेछु।